नमस्ते, मैले तपाईहरुलाई जेएफटी मा सोधिरहने प्रश्नहरू चाहिँ ल्याएर आएको छु हैन, अडियोको। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई चाहिँ हेरेर तपाईहरुले लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। ल आज जाउँ पहिलो प्रश्नमा है। पहिला चाहिँ अडियो सुन्नु अनि तपाईहरुले चाहिँ यसलाई सल्भ गर्न ट्राई गर्नु होला है। सल्भ गरिसकेपछि तपाईहरुले मैले सल्भ गरेको प्रश्नसँग मिल्छ, म्याच हुन्छ कि हुँदैन त्यो गर्न चाहिँ नभुलिनु होला। ल पहिला अडियो सुनौँ।
山田さん、夏休みはどこに行きますか？
山に登ります。由美子さんはどうですか？
私は会社の人と海に旅行します。
いいですね。
ल तपाईहरुले यसको एन्सर पत्ता लगाउनु भयो कि भएन, स्क्रिप्टमा हेरौँ है त। ल पहिला छ यसले के भन्छ, यामादा-सान नाचुयासुमिया दोकोनी इकिमासुका, नाचुयासुमीमा चाहिँ गर्मी बिदामा चाहिँ कता जानुहुन्छ भन्ने। यामादाले के भनेछ, यामानी नोबरिमास युमिको सानमा दोसिमासका, म चाहिँ पहाड सर्छु, युमिको चाहिँ के गर्नुहुन्छ भनेर सोधेको छ नि त हैन। वातासिवा खाइस्यानो इतोतो उमिनी एउकोसिमास, म चाहिँ कम्पनीको मान्छेसँग समुद्र घुम्न जान्छु भनेर भने यी देश नै भनेर। ल एन्सर हेर, फेरि क्वेसनमा हेर्नु त, युमिको सानमा दोकोनी इकुचुमरी देशका, युमिकोजीलाई चाहिँ कहाँ जाने सोचमा हुनुहुन्छ भनेर छ। एक नम्बरमा छ यामा, दुई नम्बरमा छ उमी, तिन नम्बरमा छ खाइस्या। युमिकोले के भनेको छ, दुईको उमी भनेको छ नि हैन। ओके, तपाईँहरूको एन्सर म्याच भयो कि भएन कमेन्ट गर्न चाहिँ नभुलिनु होला है। र त्यस्तै गरेर दोस्रो प्रश्न हेरौँ त। ल पहिला प्रश्न पढौँ, तानाका सान वा नान्दे कार्य हो चुकुरिमासका, तानाकाजी चाहिँ केले करी बनाउनुहुन्छ भनेर भनेको छ। पहिलो छ एक नम्बरको वाइन, दोस्रो छ टमाटो सस, तेस्रो छ चकुरेतो। ल पहिला लिसनिङ सुन्नु अनि तपाईँहरूले सल्भ गर्ने ट्राई गर्नु होला है। सल्भ गरेर तपाईँहरूको मिल्यो कि मिलेन कमेन्ट गर्न चाहिँ नभुलिनु होला। ल पहिला सुनौँ ल।
クリスさん、いつもカレーの料理方はどうですか？
トマトソースを使ってワインも使います。田中さんはどうですか？
私はチョコレートを使います。美味しいですよ。
そうですか。私もその作り方をしてみます。
ल तपाईँहरूले एन्सर पत्ता लगाउनु भयो कि भएन? ल पहिला स्क्रिप्ट हेरौँ है। कुरेसी-सान इचुमो खारेनो रेउरी खाता वा दोसिमासका, करी बनाउने बेला चाहिँ कुन तरिकाले बनाउनुहुन्छ भनेर सोधेको छ नि त हैन। कुरेसले के भन्छ, टमाटो सस हो चुकाते वाइन हो चुखाइमास, टमाटर सस, टमाटरको सस प्रयोग गर्छु र वाइन पनि प्रयोग गर्छु। तानाका-सान वा दोसिमासका, तानाकाजी चाहिँ के गर्नुहुन्छ भनेर सोधेको छ नि त। वातासी वा चकोरेतो चुखाइमास, म चाहिँ चक्लेट प्रयोग गर्छु, ओइसी देशो मिठो हुन्छ भनेर भनेको छ नि त हैन। त्यसै गरेर सो ताना कुरेसले के भनेको छ, सो देशका वातासी म सुनो चुकुरी खाता हो सितेमिमास, म पनि त्यो तरिका गरेर ट्राई हेर्छु भनेर भनेको छ नि त हैन। ल क्वेसनमा फेरि फर्किउँ त, तानाका-सान वा नान्दे कार्य चुकुरीमासका केबाट करी बनाउँछ भनेर, तानाकाले केबाट बनाउँछ, तिन नम्बरको चकुरेतो चक्लेटबाट बनाउँछ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो, तिन नम्बरको चकुरेतो हुने भयो नि त हैन। तपाईँहरूको एन्सर म्याच भयो कि भएन हामीहरूलाई भन्न चाहिँ नभुलिदिनु होला है। ओके, ल त्यस्तै गरेर अर्को हेरौँ। ओक्याक्सामा इकुरा ओखाने हो दासीमासका, कस्टमरले चाहिँ कति पैसा निकाल्यो भनेर प्रश्न छ नि त। एक नम्बरको हेरौँ निसेन ह्याकुएन, दोस्रो छ सेनगोयाकुएन र तेस्रो सेनकुयाकुएन। ल पहिला सुन्नु अनि त्यसपछि सल्भ गर्न चाहिँ ट्राई गर्नु होला है सँगसँगै।
すみません。来週友達とスキーに行くので道具を見せてください。
はい。こちらのスキーボードは1日2500円で借りることができます。
板は持っていますから大丈夫です。この赤い帽子はいくらですか？
それは1900円です。こちらの青い帽子は少し安くて1500円ですよ。
そうですか。でも赤の方がかわいいですね。あ、この手袋もいいですね。手袋はいくらですか？
その手袋は2100円です。
手袋は少し高いですね。じゃ、赤い帽子だけください。
ओके, ल तपाईँहरूले एन्सर पत्ता लगाउनु भयो कि भएन? ल स्क्रिप्ट हेरौँ अनि सँगै सल्भ गरौँ। ल ओक्याक्समा इकुरा दासिमास ओखाने हो दासिमासका कति तिर्यो भन्नेको प्रश्न छ नि त। स्क्रिप्ट हेरौँ त। कस्टमर र पसलेको कुरा भइरहेछ नि। कस्टमरले के सोधेको छ? सुमासेन राइस्यु तोमोदाची तो स्की नि इकुनो दे दोगु मिसेते कुदासाई। अर्को हप्ता चाहिँ साथीसँग स्की गर्न जाने भएकोले सामान उपकरणहरू देखाउनुहोस् भनेर है। पसलेले के भनेको छ? हाई कोचिरानो स्की बोर्ड वा इचिनिची निसिन गोयाको एनदे खारिरो कोतो गदाकिमास। हजुर, यो स्की बोर्ड चाहिँ, स्की गर्ने बोर्ड चाहिँ एक दिनभरि 2500मा सापट्टि लिन सकिन्छ भन्ने। इतावा मोत्ते इमास्कारा दाइजोबु देश। बोर्ड चाहिँ मसँगै पहिल्यैदेखि भएको कारणले ठिकै छ। कोनो आकाई बोसिवा इकुरा देशका यो रातो टोपी चाहिँ कति पर्छ भनेर सोधेको छ नि त। सोर्या सेनक्युयाको एन देश। कोचिरानो आई बोसिवा कोसियासुते सेनगोयाको एन देश हो। त्यो चाहिँ 1900 हो। यो निलो टोपी चाहिँ सस्तो भएर 1500 हो भनेर भनेको छ। सो देशका देमो आकाई नो होगा कावाई देश ने कोनो तेफुकुरो मो यी देश ने तेबुकुरो वा इकुरा देशका ए हो र, तर यो रातो चाहिँ क्युट छ है भनेर भनेको छ। यो ग्लोभ्स पनि पन्जा पनि राम्रो छ, यो पन्जाको कति हो भने सोनो तेफुकुरो निसेन याको एन देश। त्यो पन्जा चाहिँ 2100 हो भने। तेबुकुरो कोसी ताखाई देश नि जा आकाई बोसी दाके कुरा चाहिँ पन्जा चाहिँ हल्का महँगो भयो, त्यसो भए रातो टोपी मात्र दिनुहोस् भनेर भनेको छ नि त। रातो टोपीको कति छ? 1900 छ नि त होइन। त्यसैले हाम्रो एन्सर के हुने भयो यसमा? 3 नम्बरको सेन्क्युयाकुएन भनेर हुने भयो नि त होइन। हजुरहरूको एन्सर मिलेको मिलेन? ल त्यसै गरी अर्को हेरौँ। बाकुवा इकुचु हाको बना केरेमा नारीमास है। बक्स चाहिँ कतिवटा नबोकी हुँदैन भनेको छ। 1 नम्बरमा मिच्चु, 2 नम्बरका फुताचु र 1 नम्बरमा हितोचु। दोकोए हाकोबिमासका कुन तलामा बोक्ने भनेर भनेको छ नि त। एमा छ निखाई, सीमा छ सँगै र यो सीमा छ योङखाई भन्ने। ल पहिला सुनौँ र यो दुईटा प्रश्नको एन्सर गरौँ है। ल हजुरहरूले चाहिँ सुन्दै ट्राई गर्नु होला।
ノツトーさん、お疲れ様です。さっき宅急便の人が荷物を持ってきましたよ。
あ、そうですか。荷物は今どこにありますか？
今は1階の受付に置いてあります。大きな箱が3つと小さな箱が2つ届いていますよ。
3つと2つですね。全部で5つですか。
はい。でも、佐藤さんが使うのは小さな箱の2つだけですよね。それはこの上の4階まで運んでもらうように頼みました。
ありがとうございます。大きな3つの箱はどうしますか？
それは2階の倉庫に置く予定です。佐藤さんは自分の部屋がある4階で待っていてください。もうすぐ届くと思いますよ。
ल हजुरहरूको एन्सर मिल्यो कि मिलेन चेक गरौँ है। ल स्क्रिप्ट हेरेर चेक गर्दैछौँ। सातो होसान ओचकारे समादेश साक्की ताक्यु बिनो हितोगा निमोचु मत्ते किमास्ता यो। सातो होजी thank you for your hard work. अघि ताक्यु बिन भनेको डेलिभरी गर्ने मान्छेले चाहिँ सामान ल्याएर आइदिएको थियो भन्ने भयो नि त। सो देशका निमोचु इमा दोकोनी आरिमासका यो हो र सामान चाहिँ अहिले कता छ भने इमावा इखाइन उकेचुकुनी ओइती आरिमा छ। अहिले चाहिँ पहिलो तलाको रिसेप्सनमा राखेको छ। ओ किन आएको मिच्चु त चिसानो आएको फुताचु ओइ तोदैते इमास यो ठुलो बक्स 3वटा र सानो बक्स 2टा पुगेको छ। मिच्चु त फुताचु देशने जेम्बुदे इचुचु देशने 3 र 2वटा है पुरै गरेर 5वटा है भनेर है। डेमो सातो सानगा चुखाउनु वा चिसाना हाको फुताचु दाके देशने सोरेवा कोनो उएनो योङखाइमादे हाकोन्दे मराउ योनि थानो मिमास्ता यो। तर सातोजीले प्रयोग गर्ने चाहिँ सानो 2वटा मात्र है, त्यो चाहिँ तपाईँ माथिको चौथो तलासम्म बोकिदिनु भनेर अनुरोध गरेको, रिक्वेस्ट गरेको छु भनेर भनेको छ नि त होइन। आरिगातो गोजाइमास। ओकिना मिच्चुनो हाकुवा दोषीमासका ठुलो 3वटा बक्स चाहिँ के गर्नुहुन्छ भनेर भनेको छ नि त।
सोरेवा निखाइनो सोकोनी ओकु यो तेदेस, त्यो चाहिँ दोस्रो तलाको स्टोर रुममा राख्ने योजनामा छु। सातो सानवा जीवन नो यागाहरू युङखाइदे मात्ते इते कुदासाई मोसुगु तोदोकुतो उमाइमास्यो। त्यो चाहिँ सातोजी चाहिँ आफ्नो रुम भएको चौथो तलामा पर्खिराख्नुहोस्, चाँडै पुग्छ जस्तो लाग्छ भनेर भनेको छ नि त होइन। ओके, ल प्रश्नमा हेरौँ त। हाकोवा इकुचु हाकोबा नाखेरे नारिमासेनका बक्स चाहिँ कतिवटा नबोकी हुँदैन भनेर भनेको छ नि त होइन। कतिवटा बोक्ने भनेको छ? सानो दुईवटा हो नि त चौथो तलामासम्म बोक्ने त। त्यसैले यसको एन्सर के हुने भयो? बीको 2। र दोस्रो क्वेसन हेरौँ, दोको ए हाकोबिमासका कहाँ बोक्ने भनेको छ। बोक्ने कहाँ? दुईवटा बक्स चाहिँ कहाँ? चौथो तलामा बोक्ने हो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? सीको योङखाई। यो दुइटै प्रश्नको उत्तर मिल्यो कि मिलेन हामीहरूलाई भन्न चाहिँ नभुलिनु होला है। ल त्यसै गरेर अर्को प्रश्न हेरौँ। यामादा सान वा दोकोनी इमासका यामादाजी चाहिँ कहाँ हुनुहुन्छ भन्ने प्रश्न छ। एकको छ एकिनो माए, दोस्रो छ मिसेनो माए, तेस्रो छ खाइसेनो माए। तपाईँहरू पहिला लिसनिङ सुन्नु र सल्भ गर्न ट्राई गर्नु, त्यसपछि सँगै गरौँला। पहिला सुन्नु त।
すみません。山田さんはもう来ましたか？
いいえ、まだです。でもさっき電話がありました。
今どこにいると言っていましたか？
駅から歩いてきているそうです。今は店の前にいると言っていました。
そうですか。じゃあ、もうすぐ来ますね。
सातो सानमा दोकोनी इमासका कहाँ हुनुहुन्छ भन्ने प्रश्न छ नि त होइन। तपाईँले उस एन्सर राइट भयो कि रङ भयो, ल सँगै सल्भ गरौँ है। ल पहिला स्क्रिप्ट हेरौँ। सुम्मासेन यामादा सानवा मोकी मास्ताका यामादासी अलरेडी आइसक्नुभयो भनेर सोधेको छ नि त। ए मादा देश अह अझै आउनु भएको छैन। डेमो साक्की देनवागा अरिमास्ता, तर अघि फोन आएको थियो भन्ने भयो नि त होइन। इमा दोकोनी इरुतो इत्ते मास्ताका अहिले कहाँ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो भन्ने। एकीखारा आरुइते कितेहरू सोधेस, स्टेसनबाट हिँड्दै आइराख्नु भएको जस्तो छ भने। इमावा मिसेनो मायनी इरुतो इत्ते मास्ता अहिले चाहिँ पसलको अगाडि हुनुहुन्छ भनेर भन्दै थियो भन्ने हो नि त। स्वदेशका ज्या मोसुगु किमास्ने ए हो र त्यसो भए चाँडै पुग्नुहुन्छ है भन्ने भयो नि त। ल यसको एन्सर के हुने भयो? कहाँ हुनुहुन्छ? मिसेनो माए भन्ने 2 नम्बरको हुने भयो नि त होइन। तपाईँहरूको एन्सर मिल्यो कि मिलेन? ल त्यसै गरेर अर्को क्वेसन हेरौँ त। बोसाई कुन्डेन वा इचु सिमासका बोसाई कुन्डेन भनेको ओके, बोसाई कुन्डेन भनेको डिजास्टरको लागि अभ्यास भन्ने भयो नि त, प्र्याक्टिस कहिले बनाउँछ सञ्चालन गर्छ भन्ने भयो। जिउगाचु फुचका, जिउगाचु इचुखा र जिउगाचु जिउनी मिची। दोयाते मोस्को मिमासका कसरी आवेदन गर्छ? बासोनी कुरु, मेरु हो कुरु, देनमा बङ्गो खाकु। ल यसलाई पहिला सुनौँ, त्यसपछि दुईटा सल्भ गर्न ट्राई गर्नु ल। ल पहिला सुनौँ त।
皆さんこんにちは。10月5日に防災訓練を行います。地震や火事の時にどうすればいいか一緒に練習しましょう。日時、10月5日日曜日午前10時から12時まで。場所、桜公園。持ち物、飲み物、動きやすい靴を持つようにしてください。参加したい人は10月2日までにメールをしてください。メールには名前と電話番号を書いてください。誰でも参加することができます。皆さんの参加を待っています。
ओके, ल तपाईँहरूको दुइटै प्रश्नको एन्सर त आयो होला होइन। ल यसको सही एन्सर के के हो? ल स्क्रिप्ट हेरौँ है त। मिनासान कोन्निचिवा जिउगाचु इचकानी बोसाई कुन्रेन हो ओकोनाइमास। 10 महिना 5 तारिक चाहिँ के गर्ने? बोसाई कुन्रेन हो ओकोनाइमास भनेको अभ्यास चाहिँ सञ्चालन गर्छौँ भने। जिसिन या खाजी नो तोकी दोसुरेबाइका इस्योनी रेन्स्युसिमास्यो। भूकम्प अथवा आगलागीको बेला के गर्दा ठिक होला भनेर सँगै अभ्यास गरौँ भन्ने हो नि त। निचिजी जिउगाचु इचका निचियोबी गो जेन जिउजिखा र जिउनिजीमादे बासो साकुराको हेन भनेको छ नि त। सञ्चालन हुने मिति र समय भनेको छ। 10 महिना 5 तारिक आइतबार बिहान 10 बजेदेखि 12 बजेसम्म। ठाउँ चाहिँ साकुरा पार्क भनेर छ नि होइन। मोची भनौँ।
नोमिमोनो उगोकी यासुई कुचु हो मोचु यो नि सिते कुदासाई। ल्याएर आउने सामान चाहिँ के छ? नोमिमोनो पिउने कुरा र हिँडडुल गर्न सजिलो हुने जुत्ता ल्याएर आउनु होला भनेर भनेको। शङ्का सिताई हितवा जिउगाचु फुच्का मादेनी मेरो हो कुत्ते कुदासाई। सहभागी हुन चाहेको व्यक्तिहरूले चाहिँ 10 महिना 2 तारिकसम्म चाहिँ के गर्नु, मेल पठाउनुहोस् भनेर। मेरो निवा नामाएतो देनमा हो खाइते कुदासाई। मेलमा चाहिँ नाम र मोबाइल नम्बर लेख्नुहोस् भने। दारे डेमो शङ्का सुरुको तार देखिमास, जो पनि सहभागी हुन सक्छ भने। मिनासानो शङ्का हो मात्दैमास, सबैजनाको सहभागी चाहिँ पर्खिरहेछौँ भनेर भनेको छ नि त होइन। ओके, ल त्यसै गरेर प्रश्नमा फेरि फर्किन्छ। बोसाई कुनरेन वा इचु ओकोनाइमासका कहिले सञ्चालन गर्छ भनेको छ। निचिजी के छ? जिउगाचु फुच इचु खाँदैछ नि त होइन। त्यसैले एन्सर के हुने भयो? 2 नम्बरको 10 महिना 5 तारिक भनेर भन्यो। दोयाते मोस्कोमासका कसरी आवेदन दिन सकिन्छ भनेर भनेको छ। के गर्ने के भनेको छ? 10 महिना 2 तारिकसम्म चाहिँ मेल पठाउनु होला भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बर मेरो हो ओकुरु भनेर भन्ने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बर। यसको यो दुइटै क्वेसनको एन्सर के हुने भयो? 2 नम्बर हुने भयो नि त होइन। र हजुरहरूको एन्सर चाहिँ मिल्यो कि मिलेन? त्यसै गरेर अर्को हेरौँ। रेस्टुरेन्ट वा नाङखाइनी आरिमासका रेस्टुरेन्ट चाहिँ कुन तलामा छ भन्ने छ नि त प्रश्न। ए छ गोखाई, बी छ रोक्खाई, र सी छ नानाखाई। पहिला सुन्नुहोस् अनि सल्भ गर्नुहोस् है, अनि त्यसपछि सँगै सल्भ गर्ला मिल्यो कि मिलेन भनेर।
このスーパーは8階です。1階から6階までは生活商品の売り場です。食べ物、服、日用品などを買うことができます。7階にはレストランがあります。昼ごはんや晩ごはんを食べることができます。ただし、レストランは午後9時までです。8階はイ8駐車場です。車で来る場合は8階を使ってください。また、午後8時になると階段やエスカレーターは使えません。危ないのでエレベーターを使ってください。なお、エレベーターは午後10時まで使えます。
ओके, ल तपाईँहरूको एन्सर आयो कि आएन अथवा मिल्यो कि मिलेन चेक गरौँ है। ल स्क्रिप्ट हेरौँ त। ओसिरासे भन्ने जानकारी। कोनो सुप्पा वा आचिखाई देश, यो सुपर मार्केट चाहिँ 8 तलासम्म छ भने। इखाई खारा रोखाई मादे सेकाचु यो हिन्नु उरिबा देश थाबे मोनो फुकु निचिजो हिन्नादो हो खाउकोतोगा देखिमास। एक तलादेखि 6 तलासम्म चाहिँ के छ? सेकाचु यो हिन भनेको डेली लाइफमा प्रयोग गर्ने सामग्रीहरू बिक्री भइरहेको छ भने। खानेकुरा, लुगा, डेली लाइफमा युज हुने सामानहरू बिक्री भइरहेको छ। नानाखाई निवा रेस्टुरेन्ट गा आरिमास। हिरो गोहान या बाङगुवानो थाबेरु कोतोगा देखिमास। तादासी रेस्टुरेन्ट वा कुजीमा देश। 7 तलामा चाहिँ रेस्टुरेन्ट छ। रेस्टुरेन्ट चाहिँ मा चाहिँ के हिरो गोहान दिउँसोको खाना, बेलुकाको खाना खान सकिन्छ, तर रेस्टुरेन्ट चाहिँ 9 बजेसम्म मात्र खुल्ला हुन्छ। आजखाई वा चिउसाजो देश। 8 तला चाहिँ के हो? पार्किङ लट हो। कुर्मादे कुरुबाई आजखाई हो चुखाते कुदा चाहिँ गाडीमा आउने भए चाहिँ 8 तला चाहिँ प्रयोग गर्नु होला भन्ने एट फ्लोर। मादा आचिजिनी नारुतो खाइदाना यसुकारेता वा चुखाएमा चाहिँ 8 बजे भनेपछि चाहिँ खाइदान सिँढी र एस्कालेटर चाहिँ प्रयोग गर्न सकिँदैन। आबुनाइ नदे एरेबेता हो चुखाते कुदा चाहिँ खतरजनक भएकोले चाहिँ लिफ्ट प्रयोग गर्नु होला भनेर हुन्छ। नाओ एरेबेता वा गोगो जिउजीमा दे चुखाएमास। लिफ्ट चाहिँ बेलुकाको 10 बजेसम्म प्रयोग गर्न सकिन्छ भन्ने भयो नि त होइन। ल त्यसै गरेर यसको प्रश्नमा फर्किन्छ। रेस्टुरेन्टमा नाङखाइनी आरिमासका रेस्टुरेन्ट चाहिँ कुन तलामा छ? 7 तलामा छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 7 सीको नानाखाई भनेर एन्सर हुने भयो नि त होइन। हजुरहरूको एन्सर मिल्यो कि मिलेन हजुरहरूले यसमा कमेन्ट गर्न नभुलिनु होला। र तपाईँहरूलाई चाहिएको लिसनिङ, रिडिङ र भोक्याबुलरीको पार्ट कुनै छ भने पनि तपाईँहरूले हामीहरूलाई कमेन्ट गरेर जानकारी गराउन पनि नभुलिनु